भने पनि उहाँसँग हाम्रो कुराकानी भइसकेको छ, हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसै गरी निकै नै चर्चित नाम, चर्चित नायिका रेखा थापा हुनुहुन्छ, काठमाडौँ गर्न चाहन्छु। त्यसै गरी नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी सदस्य करुणा भण्डारी। त्योभन्दा अगाडि म जयराज वैद्यज्यूलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिन तथा प्रेस रिलिज पढेर सुनाइदिन अनुरोध गर्न चाहन्छु। र
विराटनगरमा एनसिएल वुमेन्स T20 क्रिकेट लिग आयोजना गर्न लागेको गत महिना पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको थियो। खेलकुदका कारण चैत्र 1 देखि 9 सम्मका लागि तय भएको क्रिकेट निर्धारित मितिमा हुन नसक्ने यसै पत्रकार सम्मेलन मार्फत जानकारी दिन चाहन्छौँ। राष्ट्रिय 7 देखि 14 गतेसम्म प्रतियोगिता विराटनगर स्थित बैजनाथपुर मैदानमा सञ्चालन हुनेछ। प्रतियोगितामा हरेक फ्रेन्चाइज टोलीले अक्सन मार्फत खेलाडी छनौट गर्नेछन्। नेपाली खेलकुदलाई सहयोग, प्रवर्धन र खेलकुदका इभेन्टहरू आयोजना गर्ने उद्देश्यका साथ एनसिएल स्पोर्ट्स प्रणालीको स्थापना गरिएको हो। एनसिएल स्पोर्ट्सले एसियाकै पहिलो महिला फ्रेन्चाइज लिगसँगै पुरुष र उमेर समूहको क्रिकेट लिग सञ्चालन गर्ने लक्ष्य राखेको छ। क्रिकेट लिग र काठमाडौँ सुपर च्याम्पियन्स को सहभागिता रहनेछ। नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान रुबिना छेत्रीजी मार्क्यू खेलाडीका रूपमा अनुबन्ध गरिएको छ। सहभागी टोलीका मालिकहरू अनुप सक्सेनाजी, विराटनगर रोरिङ लायनेस, प्यारो नायिका रेखा थापाजी हाम्रो काठमाडौँ सुपर च्याम्पियन्सका अनर रहनु भएको जानकारी दिन चाहन्छौँ। टोलीको खेलाडी छनौटका लागि केही दिनमा हामी अक्सन बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य रु 25,000 र अधिकतम मूल्य रु 50,000 रुपियाँ रहनेछ, रुपियाँ प्राप्त गर्नेछन्। अनि विधागत उत्कृष्ट खेलाडीले प्राप्त गर्ने पुरस्कारका विषयमा हामी आगामी दिनमा पत्रकार सम्मेलन गरेर जानकारी।
प्लेयर छान्नुहुनेछ गोला प्रथाबाट। मैले अघि अफेयरमा कुरा गरेको थिएँ खेलाडीहरूसँग चाहिँ कुन टिममा। हामीसँग धनगढी वन्डर वुमन्सका ओनर भने यति बेला आइपुग्नु भएको छैन, त्यसैले म गोला प्रथाबाट जानकारी दिनुहुनको लागि एनसिएल स्पोर्ट्सका सिइओ सुशील पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु। हामीसँग आफ्नो मार्की प्लेयरहरू अनाउन्स गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम विराटनगर रोरिङ लायन्सका ओनर अनुप सक्सेना।
विराटनगरका क्याप्टन हुनुहुन्छ करिना भण्डारी।
हुनुहुन्छ रुबिना छेत्री।
त्यसै गरी धनगढी वन्डर वुमनका हरि खनालको सट्टा हुनुहुन्छ सुशील पाण्डे, म उहाँलाई अनाउन्स गरिदिन अनुरोध गर्छु।
धनगढीबाट हुनुहुन्छ सीता राणा मगर।
त्यसै गरी काठमाडौँ सुपर च्याम्पियनबाट रेखा थापाजीलाई। नेरी थापा। ओके, मार्की प्लेयर र टिम ओनरहरू अनाउन्स भइसकेको छ। अब म आफ्नो टिमको बारेमा, आफूले आफ्नो फ्युचर।
म्यानेजर जयराजजी, उहाँले जुन चाहिँ अवसर महिलालाई ल्याउनु भएको छ क्रिकेटमा, म धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा नेपालमा प्लेटफर्म क्रिएट हुँदै आएको छ वुमेन्सहरूको लागि पनि। र उहाँले जब मलाई यो प्रस्ताव हाल्नु हुँदाखेरि, किनभने म त क्रिकेट फिल्डको होइन, इभेन्टको लागि चाहिँ हो, तर म चाहिँ क्रिकेट फिल्डको चाहिँ थिएन। तर उहाँले प्रस्ताव ल्याउँदाखेरि मलाई धेरै खुसी लागेको छ र मैले सोचेँ एकचोटि हात हाल्नुपर्छ, किनभने युथहरूलाई प्लेटफर्म क्रिएट गर्नु भनेको ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ म अगाडिको कुराहरू म केही भन्नु सक्दैन, किनभने अब म बिस्तारै यो फेज भर्खरै भएको छु। त्यसले गर्दाखेरि चाहिँ फ्युचरमा अब कसरी हामी अगाडि बढ्नु।
धन्यवाद। हुन त मैले यो अनुप सक्सेनाजीले बोल्नु अगाडि नै गर्नुपर्ने हो। Let's sit together.
Professionalism हुन एकदम जरुरी छ। र चाहिँ यो माउथ पब्लिसिटी।
प्रत्येक गेममा माउथ पब्लिसिटी भयो भने धेरै गेमहरू अगाडि बढ्न सकिन्छ। त्यस्तै गरी अब हामी मेन्स कम्पिटिसनहरू म्याक्सिमम् सुन्ने गर्दछौँ, इपिएल, डिपिएल भनेर, तर वुमेन्स आजसम्म सुनिएको छैन। यसलाई हामी सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू लगायत यसलाई कसरी हुन्छ, यो प्रोग्राम एनसेल स्पोर्ट्स प्राइभेट लिमिटेडले अर्गनाइज गरेको प्रोग्रामलाई अगाडि बढाउनलाई माउथ पब्लिसिटीदेखि लिएर मार्केटिङदेखि लिएर सम्पूर्ण हामी भित्रैबाट कसरी सक्छौँ यसलाई अघि बढाउन सक्नु पर्दछ। तथा अब टिमको कुरो आयो, म पनि एउटा स्पोर्ट्सको ब्याकग्राउन्डको मान्छे हो, सरले भन्नुभयो म होइन भनेर है, म चाहिँ एक्चुअली म स्पोर्ट्सकै ब्याकग्राउन्डको मान्छे हो। मैले पनि अब लोकल गेमहरू चाहिँ पहिला पहिला पनि अर्गनाइज गर्ने, आफू पनि गेम खेल्ने गरेको थिएँ। लोकल लेभलमै आफू हराइयो, त्यतिखेर केही गर्न सकिएन। प्रोफेसनलिजम भन्ने त्यतिखेर हाम्रो पालोमा हातमा हुने गर्दछ। तथा अब गेम प्लानको कुरो अहिले चाहिँ नखोलिहालेर तथा हाम्रो कोचहरू हुनुहुन्छ, सबैसँग सल्लाह गरेर कसरी अघि बढ्ने त्यो फर्दर हाम्रो नेक्स्ट।
रेखा थापाज्यूलाई केही शब्द राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम धेरै धेरै धन्यवाद कि यही क्षेत्रमा मैले काम गरेको, छोरीहरूका लागि काम गरेको 18 वर्ष भयो र मेरो आफ्नो अभियान पनि छ छोरीको निम्ति स्वर्ण नेपाल। र छोरी भएर यो देशमा जन्मिन कतिको उपयुक्त छ, छोरीहरूले के कस्ता प्रकारका अभाव या अन्याय खेपिरहेका छन् त्यो मैले भनिरहनु पर्दैन होला। छोरीहरूको जतिसुकै प्रतिभा र क्षमता भए पनि मैले हरेक दूरदराज, हरेक गाउँ र हरेक बस्तीका घरका आमा र दिदीबहिनीसँग साक्षात्कार गरेका थिएँ र त्यो रिपोर्ट, त्यो अनुभव मसँग मेरो मानसपटलमा छ। छोरी भएर जन्मिनु जुन प्रकारको अभिशाप ठान्छन्, कुनै कुनामा गएर कहिलेकाहीँ म पनि हतोत्साहित हुन्छु। अझै पनि प्रतिभा क्षमता हुँदाहुँदै पनि मैले टी20 क्रिकेट हुँदैछ, छोरीहरूले पहिलोचोटि हाम्रो देशमा हुन लागिरहेको छ, के छ राय सल्लाह, एक केटीहरूको भन्ने जवाब पनि भेटेँ। अनि फेरि एक थरी भन्छ ल छोरीहरूलाई पनि क्षमतावान बनाऊ, समानान्तरको कुरा पनि आउँछ, राज्यदेखि लिएर घरभित्र पनि समानान्तरको कुरा आउँछ, तर व्यवहारमा लागू भइरहेको अवस्था छैन। र म यही छोरीहरूका लागि, महिलाका लागि काम गर्ने एउटा अभियन्ता भएको हैसियतले र मैले जे जस्तो देखेँ फिल्ममा पनि त्यही बनाउँथेँ, छोरीहरूलाई उजागर गर्नुपर्छ, ऊर्जावान बनाउनुपर्छ र त्यो प्रतिभाको कदर हुनुपर्छ। छोरीहरू पनि हिरो हो। हामी खालि पुरुष अहिले मानिलियो टी20हरू देखेँ, फुटबलमा पनि देखेँ, भलिबलमा पनि देखेँ, करातेमा पनि देखेँ, अन्यमा पनि देखेँ, तर किन त्यो प्रतिभा अगाडि प्रस्फुटन हुन सकिरहेको छैन? किन त्यो मन चाहिँ पुरुष पात्रले मात्रै पाउँछ? एउटा छोरी मान्छे क्रिकेट विजय भएर आउँदा एयरपोर्टमा पनि स्वागत गर्न खासै कोही गएको देखिँदैन, तर एउटा पुरुष छ भने त्यहाँ जाइन्छ। यही विभेद छ। त्यो विभेदको अन्त गर्नका लागि पनि हरेक क्षेत्रबाट पहल गर्नुपर्छ। फिल्म क्षेत्र या सामाजिक क्षेत्रबाट मात्रै सम्भव छैन। यस्ता बहादुर छोरीहरू जब मैदानमा उत्रिन्छन् अनि परिवर्तन सम्भव छ। त्यसकारणले मैले यो जुन योजना सुनाएँ भाइले, सुनाउनु बित्तिकै म एकदमै एकदमै उत्साहित भएँ, किनकि म छोरीहरूकै लागि काम गरिरहेको हिसाबले र छोरी भएर यो देशमा जन्मिनु सम्पूर्ण छोरीलाई र आमाहरूलाई पनि गर्व लागोस् र बुवाहरूलाई पनि त्यत्तिकै गर्व लागोस् भन्ने हिसाबले यो खेलमा मैले साथ दिएको हो। यो मेरो लागि बिल्कुलै नयाँ अनुभव हो। क्रिकेटको मैले अलिअलि आकाश गोल हेर्थेँ, अलिक सानोमा चाहिँ खेल्थेँ पनि दिदीको छोराहरूसँग, तर झेली गरेर खेल्थेँ, अलिअलि आइडिया छ, त्यति धेरै छैन। मेरो धेरै धेरै शुभकामना सबै टिमलाई, जसले जित्छ, कसले जित र हारको उसमा छैन म अहिले। मेरो देशका बहिनीहरू हिरोको रूपमा म मैदानमा देख्न चाहन्छु र मैदानमा लडिरहँदा, मैदानमा खेलिरहँदा त्यो जित सम्पूर्ण हामी चारैजना अनरको जित होइन, त्यो देशकै जित, सम्पूर्ण एउटा आमाको जित, एउटा राज्यको जित हुनेछ। यसले इन्टरनेसनल वाइज पनि मेरा देशका दिदीबहिनीहरू बहादुर छन् है भन्ने प्रकारको पुष्टि देखाउँछ। र हामी सबै सरकारवालाहरूले छोरीहरूका लागि यदि उनीहरूको प्रतिभा छ, उनीहरू बाहिर आउन चाहन्छन् भने मिडिया होस्, चाहे सरकारवाला होस्, चाहे कुनै व्यावसायिक क्षेत्र होस्, सबैले गर्नुपर्छ। यो।
यो कागजी रूपमा र मौखिक रूपमा मात्रै छोरीका हक हित अधिकारका लागि जुन प्रकारको भाषण या आश्वासन दिन्छ, त्यसको म विरोध त गर्दिनँ, त्यो खालि एउटा भनाइ मात्र हुन्छ, खालि भनाइमा मात्रै सीमित हुन्छ। साँच्चै नै हामी यो देशका छोरीहरूको भविष्यप्रति चिन्तित छौँ। छोरीहरू पनि छोराहरू छ र नेतृत्व पङ्क्तिमा कुनै पनि क्षेत्रमा जाओस् भन्ने यदि कोही पनि बुवा र आमा, दाजुभाइ, पत्रकार मित्रहरू सबै कोही चाहनुहुन्छ भने यो एकदमै राम्रो सुरुवात छ। म विनम्र अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूलाई, प्लिज टेक it serious. यो सवाल छोरीहरूको सवाल हो। सधैँभरि निर्मला बन्न चाहँदैनौँ हामी। सधैँभरि हेपिएर दबिएर र आफ्नो क्षमता हुँदाहुँदै पनि पछाडि बसेर दर्शक हुन चाहँदैनौँ। हामी छोरी मान्छेहरू दर्शक बन्न र ताली पिट्न जन्मिएका होइनौँ, खेल्न जन्मिएका हौँ। त्यो मैदानमा, जो मैदान एउटा छोराको लागि छ, हाम्रो लागि पनि उत्तिकै छ। र all the best, all the team, you all are hero. Thank you.
त्यो त जस्तै फिल भइसक्यो। तर I am very happy and thank you, thank you so much, thank you दाइ एन्ड thank you सबै उनीहरूलाई। हामी एउटा प्लेयरहरूलाई एकदम उत्साहित गराइदिन, एउटा मोटिभेट गर्नुभएकोमा। र अब भन्नुभयो दाइले अघि गेम प्लानको लागि चाहिँ अब बिस्तारै सोचौँला, टाइम बाँकी छ अझै, बिस्तारै अब कोच अनि अप्सनको लागि पनि अब we have to wait for that. Thank you.
सबैजनामा मेरो नमस्ते। Team owners, media and respected हाम्रो अर्गनाइजर सबैजनामा हामी welcome गर्न चाहन्छु। डेफिनेटली एउटा राम्रो इनिसिएटिभ हो कि जय सरले चाहिँ यो प्रोग्राम ल्याएर सुरु गरिदिनु भएर अथवा एनसिएल अर्गनाइजरले चाहिँ यो सबै गरिदिनु भएकोमा चाहिँ हामीलाई फर्स्टमै सुन्दाखेरि नै एकदमै धेरै एक्साइटमेन्ट भयो कि फाइनली कि हाम्रो ग्राउन्डमा चाहिँ, मतलब हाम्रो होम टाउनमा चाहिँ अब फाइनली हामी पनि क्रिकेट खेल्न पाउँछौँ आफ्नो होम ग्राउन्डको सपोर्टमा। अनि प्लस अब हामी कस्तो खेल्छौँ र हामी कतिको क्यापेसिटी छ हामीमा भन्ने कुरा चाहिँ हामी सो गर्न पाउँछौँ। र सबैजनाले I hope कि लेडिज क्रिकेट चाहिँ यतिको लेभलको क्रिकेट खेल्न सक्छ र अपकमिङ हरेक फ्रेन्चाइजमा चाहिँ हामी क्यापेबल छौँ कि देखाउनुको लागि भन्नको लागि चाहिँ यो एउटा राम्रो इनिसिएटिभ सुरुवात, यसलाई हामीले धेरै नै सिरियसली लिएको छौँ होइन। प्लस अब टिम ओनर्सहरूमै अब एउटा लेडिज टिम ओनर, त्यो पनि यति पपुलर फिल्म स्टार देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई पनि। उहाँले बोल्नुभएको वर्ड्सहरू एकदमै मनमै छुयो। अनि जे होस् एउटा मोटिभेसन प्राप्त भयो कि अपकमिङ डेजमा हाम्रो लागि चाहिँ चाहे आधी 50% सरकारले नसोचे पनि 50% चाहिँ हुनुहुँदो रहेछ कि लेडिज क्रिकेटलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मुखले मात्रै होइन, कामले गरेर पनि देखाउनु हुँदो रहेछ भन्ने कुराहरू फिल भयो होइन। त्यसमा चाहिँ हामीलाई एकदमै एकदमै धेरै खुसी लागेको छ। अनि रह्यो गेम प्लानको कुरा, अब डेफिनेटली फर्स्ट एडिसन हो, अब प्रपरली नै हामी जाने कोसिस गर्छौँ। अनि अब राम्रो क्रिकेट सो गरेर अनि हरेक म्याचमा चाहिँ we'll give our best, we'll give our 100% and let's hope कि we are doing a very fantastic tournament and त्यसको एन्ड पनि will do in a great way भन्न चाहन्छु। Thank you.
यो जुन यो लिग हुनलाई सपोर्ट गर्नुभएको हेल्पिङ ह्यान्ड्सहरू अनि प्लस टिम ओनर्सहरूलाई चाहिँ एकदमै thank you भन्छु होइन, किनभने यो नेपाल कन्ट्रीमा केटीको केही पनि राम्रो अहिले रिजल्ट नआउँदाखेरि पनि त्यस उहाँहरूले चाहिँ ट्रस्ट गरेर यो लिगमा जुन पैसा खर्चिनु भयो नि, त्यसको लागि चाहिँ एकदमै हृदयदेखि नै thank you भन्न चाहन्छु होइन। अनि like we had a dream के केटाहरूको यत्रो लिग गेम हुने है, केटाहरू चाहिँ जति बेला पनि बिजी हुने, तर हामी चाहिँ वर्षमा एउटा नेसनल गेम खेल्दाखेरि चाहिँ एकदमै नराम्रो फिल हुन्थ्यो क्या, लाइक हामी पनि खेलाडी हो र, नेपालको खेलाडी हो र जस्तो फिल हुन्थ्यो होइन। अनि एउटा मनमा झिनो आशा चाहिँ थियो कि कतै न कतै हामी पनि कहिले चाहिँ खेल्न पाउँछौँ कि भनेर होइन। त्यो लिगको खेल्ने आशा सपना जुन अहिले यो एनसिएल स्पोर्ट्सले एउटा पुरा गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ एकदम भित्रैदेखि हृदयदेखि नै एकदम thank you भन्छु होइन। हामी चारजना माथि प्लेयर।
सक्दछौँ।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट नमस्ते र सबभन्दा thank you जय दाईलाई, किनभने उहाँले यो सुरुवात नगरेको भए हामी अघिल्लो दिनहरूमा जस्तो थियो त्यस्तै नै हुने थियो होला सायद। अब यत्रो वर्ष 13-14 वर्ष गेम खेलिसक्यो, त्यही पनि अहिले आएर यस्तो दाइले यस्तो भन्न पनि पाउँछौँ कि अघिल्लो दिनहरूमा हामीले खेल्दा के पायौँ, के पनि पाएनौँ, सम्मान अलिअलि त्यही हो। अहिलेको दिनहरूमा अब यस्तो गेमहरू टुर्नामेन्टहरूले आउने बच्चाहरूलाई राम्रो गर्छ र सबभन्दा पहिला मेरो साथीहरूलाई पनि कङ्ग्रेचुलेसन र अब टुर्नामेन्ट त छँदैछ, आउँदैछ। Thank you.
राष्ट्रिय प्रतियोगितामा अहिले जति राम्रो गरिरहेको छ, त्योभन्दा अझै धेरै राम्रो रिजल्ट महिला क्रिकेट टिमले ल्याउन सकोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। र सम्पूर्ण टिम ओनरहरूलाई एकपटक फेरि पनि धन्यवाद दिन चाहन्छु हामी आयोजकको तर्फबाट। त्यस्तै गरी जयराज वैद्यज्यू, जसले यो प्रोग्राम, यस लिगको कन्सेप्ट लिएर आउनुभएको छ, उहाँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। र सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। र हाइटीको व्यवस्था छ, कृपया सरिक भइदिनु होला।